नबुढ बस। आज हामी काठमाडौँ जाने, त्यहाँ भेटघाट गर्ने, मई दिवस मनाउने, अनि खुलेको रहेछ भने त्यो बाइक सोरुममा गएर बाइक टेस्ट ड्राइभ गर्ने।
अहिले।
नमस्ते साथीहरू, आज म बनेपाबाट काठमाडौँतिर लाग्दैछु। बाटो त रमाइलो छ, तर यो मेरो पुरानो बाइकले गर्दा यात्रा अलिक कष्टकर भइरहेको छ। यो बाइकसँग मेरा धेरै सम्झनाहरू छन्, तर अब यसको पावरले मलाई साथ दिन छाड्यो। अलिकति उकालो आउने बित्तिकै यसले धौधौ मान्छ। अझ पछाडि कोही साथी बस्दा त बाइक गुडाउनु नै एउटा ठुलो युद्ध जिते जस्तो हुन्छ। लो पावर इन्जिन भएकै कारण अफरोडमा जाँदा त झन् शास्ति हुन्छ। ढुङ्गा माटोमा बाइक पिकअप नै लिँदैन। अर्को मुख्य समस्या भनेको यसको मेन्टेनेन्स हो। हप्ता 10 दिनमा केही न केही बिग्रिएकै हुन्छ। वर्कसप धाइरहनु पर्दा समय र पैसा दुवैको नोक्सान भइरहेको छ। त्यसैले अब चाहिँ एउटा भरपर्दो र शक्तिशाली हायर सिसीको बाइक अपग्रेड हुने बेला भयो भन्ने मलाई महसुस भएको छ। आज म काठमाडौँ जाँदै गर्दा सल्लाघारी पुगेर केही राम्रा अप्सनहरू हेर्ने मुडमा छु। त्यसै गरी टेकु तथा नक्सालका सोरुमहरूमा पुगेर पनि केही राम्रा हायर सिसी बाइकहरू हेर्ने मुडमा छु। साथीहरू, आज मे 1 अर्थात् संसारभरिका श्रमिकहरूको रगत र पसिनाले लेखिएको इतिहासको सम्झना गर्ने दिन हो। यो दिवसको इतिहास सन् 1886 को अमेरिकाको सिकागो सहरसँग जोडिएको। त्यस बेला श्रमिकहरूले दिनको 16-16 घन्टाका दरले काम गर्नुपर्ने बाध्यता थियो। त्यसै अन्यायका विरुद्धमा सिकागोको मार्केटमा ठुलो आन्दोलन भयो। उनीहरूको माग एउटै थियो, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम। दुर्भाग्यवश त्यो आन्दोलनमा धेरै श्रमिकहरूले ज्यान गुमाउनु पर्यो। उनीहरूकै बलिदानको सम्झनामा 1889देखि हरेक वर्ष मे 1लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउन थालिएको छ। नेपालको सन्दर्भमा कुरा गर्दा श्रमिक आन्दोलनको औपचारिक सुरुवात विक्रम सम्वत 2007 सालको विराटनगर जुट मिलको हडतालबाट भएको मानिन्छ। मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूको नेतृत्वमा सुरु भएको त्यो आन्दोलन नेपालमा श्रमिकहरूको हक र अधिकारको आवाज बुलन्द पारेको थियो। आज मे दिवस एउटा उत्सव मात्र होइन, यो त हामी सबैले गर्ने कामको सम्मान हो। चाहे त्यो खेतमा काम गर्ने किसान होस्, निर्माण कार्यमा खटेका मजदुर हुन् वा अफिसमा बसेर काम गर्ने कर्मचारी, हामी सबै कुनै न कुनै रूपमा श्रमिक हौँ। हाम्रो पसिनाले देश र समाजको आर्थिक मेरुदण्ड टिकेको हुन्छ। समय बदलिएको छ, तर श्रमिकका चुनौतीहरू अझै बाँकी छन्। आजको डिजिटल युगमा पनि श्रमको उचित मूल्य, कार्यस्थलको सुरक्षा र सामाजिक सुरक्षा जस्ता विषयहरू अझै पनि बहसकै क्रममा छन्। मे दिवसले हामीलाई सिकाउँछ कि एकतामा बल हुन्छ। जब श्रमिकहरू एकजुट हुन्छन् तब मात्रै ठुला ठुला परिवर्तनहरू हुन्छन्। तसर्थ आजको दिन हामीले आफ्नो कामलाई सम्मान गर्न सिकौँ र अरूको श्रमको कदर गरौँ। प्रगति भनेको ठुला भवनहरू बन्नु मात्र होइन, ती भवन बनाउने हातहरू सुरक्षित र खुसी हुनु पनि हो। तपाईँ जहाँ हुनुहुन्छ, जे काम गर्नुहुन्छ, आफ्नो काममा गर्व गर्नुहोस्। सबैलाई मे दिवसको हार्दिक शुभकामना। यहाँको स्टप हजुर, यसो छिरेको, यसो हेर्छु अनि त्यसपछि हिँड्छु भनेर छिरेँ, किन्छु भनेर होइन। एक दुईवटा यसो हेर्छु, मलाई मन लागेकोमा यसो चढेर हाइट टेस्ट गर्न मिल्छ नि है। हजुर,
कुन चाहिँ बाइक?
मलाई दिमागमा आएको यो स्क्र्याम हो। यो हजुर स्ट्यान्ड, हजुर स्ट्यान्ड मैले ठेक्न सक्ने पर्ला नि। ओ बुढो यहाँ आइज, यसरी मेरो हाइट यहाँ भिडियो
के हो रे?
मेरो हाइट चाहिँ कति हुँदो रहेछ भिडियो खिच्छु।
यसले भन्छ बल्ल तल्ल मात्रै छुँदो रहेछ। त्यो घर चाहिँ गर्दैन।
सब चाहिँ सब पछि अब नजिकै गएपछि चाहिँ अलिकति कम जस्तो फिल हुन्छ तपाईँलाई।
टर्च मात्रै हुन्छ। अनि पहिला नै घटाउने उ गर्न मिल्यो,
मिल्दैन अहिले नै, अलरेडी त्यो एडजस्टेबल हो, सबैभन्दा डाउनमा हो।
अहिले डाउनमै छ। यो
तपाईँको जुन अनुसारले सब पछि के भन्छ चल्दै जान्छ नि, त्यो अनुसारले तपाईँको अझै कम्फोर्ट हुन्छ। तपाईँलाई प्यान्टमा भए पनि अप्ठ्यारो हुन्छ।
पाइन्ट त भइहाल्छ
त्यसमा पनि अप्ठ्यारो हुन्छ।
त्यो। अनि यो सिट कम पार्ने पो त होला नि, कम होला नि।
त्यसमा
त्यति त उता होला, तर यो सुरु सुरुमा खुच्चे बाइक चलाएकोलाई गाह्रो हुन्छ है।
त्यस्तो त नहोला।
अन्त यहाँ राख्दाखेरि म यही हाइट टेस्ट गर्छु भनेर छिरे, अरू केही होइन। आज यहाँ मेरो
यही बाइकको लागि
यही बाइकको लागि सम्झ्या हो, त्यो अरू बाइक भन्दा
झर्न त्यति बेर लाग्दो रहेछ।
यो होइन। यो त यो बाइक नपरेको
के हो?
बाइक नपरेको दिमागमा ट्याक्क मेरो त यो थोत्रो बाइक हेर्नुपर्ने बेलामा दिमागमा छिर्यो यही हो।
कुन चाहिँ बाइक?
यसमा जम्मा
साइन साइन हो।
त्यो पनि एक्सचेन्ज हुन्छ त, साइन्समा पनि एक्सचेन्ज गर्न सकिन्छ।
हजुर होइन, मेरो साइनको चाहिँ मेरो कल्पना गर्ने यसले धेरै वर्ष बोक्यो, त्यसलाई राखिराख्ने अनि नजिकै हिँड्नुपर्ने बेला
हुन्छ,
त्यो त कहाँ लगभग लगभग बुढीभन्दा बढी प्यारो त भइसकेको छ।
त्यस्तो त नहोला सर।
मेरो साइनको थोत्रो कति दिन्छ मान्छे बढी चाहिँ 70,000। तपाईँहरूले त अझ 50,000 भन्नु होला, यता नभए होइन ए तेरो बाइकको 90,000 भयो भन्नु होला, यता पनि त्यही एन्सर भइहाल्छ। ठिक छ बुढी हो।
ठिक छ, ठिक छ। मलाई चढ्न नै अप्ठ्यारो हुन्छ माथि उच्चिनलाई।
सब उयो सजिलो, यस्तो बाइक काट्दिनँ। घर जाने बेलामा उता जाने बेलामा ठोसिन्छ
तपाईँलाई चाहिँ यस्तै अफरोडिङतिर गरेको छैन।
होइन, अफरोडमा पनि अनरोडमा पनि।
त्यसो भए तपाईँलाई के भन्छ, अब धेरै हेभी अफरोडिङ गरेर तपाईँ अनरोड चलाउनुहुन्छ भने धेरै बेस्ट हो भन्छ। तपाईँलाई कम्फोर्ट चाहिन्छ, म जस्तो अफरोडिङ गर्छु त हुँदैन भन्ने छ भने मेटरहरू पनि एभाइलेबल छ, जुन चाहिँ सानो सिट हाइटमा पनि आउँछ। अनि हजुर, त्यो चाहिँ तपाईँको सानो सिट हाइट पनि भयो।
मेटो भनेको चाहिँ
त्यसमा चाहिँ तपाईँको अर्को मेन फिचर भनेको तपाईँको क्रुजर बाइक सबै थाकिँदैन कि बाइक चलाएको।
त्यो पनि त नथाकिने अन्तर्गत होला नि।
त्यस्तो त त्यो हुँदैन।
पुरै धेरै बेसी तले कहाँ कहाँ लानलाई त त्यो अर्को खोजिहाल्छ। यता बर्खाको बेलामा उता कोसीपातिर त्यहाँतिर जाँदा पनि त त्यो त ठोकिँदैन नि। यो ठोकेर मान्छे होइन,
ठोकिँदा त ठोकिँदैन, ग्राउन्ड क्लियरेन्स 670।
अहिले प्यान्ट झ्याट।
यो पछाडि गाडी यो भएर यति भयो होला, यो झिकेपछि
तपाईँले त्यो खुट्टा राखेर हिँड्दा नि हुँदैन होला नि,
यसले ढ्याप्प भेट्छ क्या।
खुट्टा राखेर हिँड्दा नि
यो त भयो। यो
हो त अरू बाइकभन्दा एकदम हुन्छ।
त्यो कति के अरे कति 780 जति हो यो, 780 780 जति हो यो।
हजुर, के चाहिँ सिट हाइट 765 हो।
65।
हजुर, तपाईँको 795 त हो, 30 एमएमले फरक छ। हजुर, तपाईँको 795 त हो, 30 एमएमले फरक छ।
बेला पानी लागेपछि त मेरो आँखा लागेको यो हो, मेरो आँखा लागेकोमा के हो कि थोत्रो बाइक किन्यो भने यसको थोत्रो भर्छ नि।
यसमा त बस्न नै अप्ठ्यारो हुन्छ।
ए त्यहाँ बस्नु कहाँ, त्यो यहाँ हाल्नुपर्छ नि, यहाँ अडेस लाउने हाल्ने हो।
प्यानियर बक्स साइज साइजमा लागेको छ, यहाँ लागेको छ तपाईँको।
तपाईँ।
तपाईँको दुईवटा मध्येमा कुन चाहिँ सुझा, यो सुझा कि त्यो सुझा, त्यो पनि अफरोड त भएन भन्दा त।
अब तपाईँले अफरोडिङहरू
टोइलेट जानु पाइन्छ?
मेरो दिमागमा यतिखेरसम्म छिरेको कि यो कि त्यो पर गएर ट्राइम्फको।
प्राइमभन्दा तपाईँको रोयल इनफिल्ड धेरै राम्रो हुन्छ, किनभने यो त लेगेसी क्यारी गर्दै आएको बाइक हो होइन सर, सिन्स 1901देखि। तपाईँको अब यसमा भनेको अब सबैलाई थाहा भइसक्यो होइन यो बाइक यस्तो राम्रो छ भनेर। नत्र यस्तो अब तपाईँले नेपालभरि नै अब हाम्रो बुलेटै हेर्नुहोस् न, धेरै यो त हेरिटेज बगा बाइक हो, तपाईँले बाटोभरि नै कि ट्राइम नदेखि नै बुलेट चाहिँ एकदमै देख्नुहुन्छ नि। लेगेसी क्यारी गर्दै आएको बाइक र तपाईँको भर्खरै हालसालै आएको बाइकमा के फरक
सधैँभरि बनेपा धुलिखेलमा ट्राइम्फ पनि बाक्लो देख्न थालेछ। बाक्लो भनेको अब दिनमा दुई तिनवटा देख्न थालेछ। तर यो स्क्राम चाहिँ बरु यो कम कम देखिएको छ।
बोर यो तपाईँको यस्तो हो सर, यो भनेको तपाईँको अलि अब हुने खानेले चलाउने बाइक हो यो। तपाईँको यो त एभरग्रिन बाइक हो, तपाईँले अब बच्चादेखि जवान बुढो सबैले चलाउने बाइक हो। यो चाहिँ तपाईँको अलिक कस्तो भन्दाखेरि अलि
हुने खाने त के भन्दा त्योभन्दा 1.5 लाख भयो, 1.5-2 लाख महँगो त हो।
त्यस्तै महँगो पर्न आउँछ तपाईँको, 2 लाख महँगो पर्न आउँछ।
तर त्यो
मान्छेले स्क्याम चाहिँ किन लिँदैन भन्दा तपाईँको अब यो तपाईँको 440 सिसीको इन्जिन छ होइन सर, तपाईँको 440 सिसीको इन्जिन अब 100 बढाएर तपाईँले हिमालयन लिउँ कि भन्ने सोध्छ क्या मान्छेले फेरि हुन्छ। तपाईँको अब यही मात्र किन नि, योभन्दा अरू अप्सन हिमालयन पनि लिन्छु भन्छ।
यो यसको सिसी र यसको सिसी र त्यसको सिसी त बराबरै हो।
त्यसको 10 सिसी बढ्छ, 10 भन्दा नि 12 सिसी बढ्छ।
त्यो अग्लो छ
त्यो त अब यसमा नि अब नयाँ नयाँ आउँछ होला कलरहरू अप्सनहरू मेबी अब फ्युचरमा।
घटेर
यसको त सिट हाइट घटाउनु मिल्छ, यो 805 एमएमसम्म बनाउनु मिल्छ, त्यसको लागि चाहिँ छुट्टै सिट लिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँको एडजस्टेबल हो, 825 एमएमबाट 845 एमएम।
यो पैसै डर लाग्दो छ। अनि
स्ट्यान्ड छ भने यसको
धेरै पुग्नु ढलेर मलाई गाडी नगएर साइडमा समात्नु भयो।
मर्किन्छ यो
धेरै छ। मैले सोचेको छैन यो सिट हाइट कम भन्दाखेरि त त्यसको जति हुने जत्रो छ, र यसबारेमा सोचेको थिएन मैले। यो धेरै अब एकछिन पल्लो मेरो हरिहर दाहाल 98 9841। अनि भरे ल सधैँभरिलाई ठिक छ, मलाई महिनामा 4 घन्टा चाहिँ अर्को बाइक चाहियो भनेर हुँदैन। ल अहिले लागेँ। मेरो यतिखेरसम्मको टार्गेट भनेको एउटा यो हेर्ने, एउटा उता पर उसमा छिर्ने, उता पर छिर्ने, अनि त्यसपछि त्यहाँबाट पछि होन्डाकोमा जाने, त्यो फुच्चे बाइक हेर्न। त त्यो फुच्चे बाइकलाई त्यति महँगो लिन्छ, नत्र भने बाइक त त्यो पनि ठिक ठिक छ।
कुन चाहिँ बाइकले?
एक सर
एक साल हुँदा तपाईँको यो त धेरै राम्रो हुन्छ
पैसा यसको भन्दा बढी छ अनि
यसको भन्दा।
यो स्क्रामको भन्दा यसको भन्दा एक सारको बढी पैसा त अनि
तपाईँको यो 6,90,000 99,000 पर्छ
यो चाहिँ कतिको?
कुन त्यसको 8.5 जति होला एक सारको।
स्ट्यान्डको कति? त्यसो भए त तपाईँको 440 सिसीमा यही राम्रो त भयो।
त्यसको फेरि मान्छेले कन्ट्रोल गर्न सजिलो हलुका भन्दा थियो नि। 135-36 कति किलो हो त्यो?
तपाईँको यो चाहिँ
195 होला, त्यही भनेर लेखाएको छ नेटतिर।
93 कि 95
उयो 195, म 90, त 70, झोला 20, 400 किलो ठेक्नुपर्छ। ल अहिले लागेँ।
हुन्छ।
मुनि बाइकलाई अन्त यो निस्किने बाटोमा सोध्दै जाने त्यति भनेर
अन एकचोटि अन अफ गर्छु, अन गर्छु, फेरि
हजुर।
गफ गर्ने भन्ने चाहिँ के भने यो दुईवटा मोडल तपाईँहरूको, तिनवटा
एक्सिलेटर न्युट्रल अन गर्नु पऱ्यो, सिधै अन गऱ्यो।
हाम्रो चाहिँ तिनवटा कलर।
मोडल मध्ये यो लेटेस्ट मोडलमा हाइट पुग्छ पुग्दैन चेक गर्ने।
सो सेफ्टी वाइज क्लोज भने न्युट्रल एन्ड क्रुज कन्ट्रोल अन गर्ने, यो चाहिँ एबिएसले काम गर्छ,
ए हुन्छ, यो चाहिँ लेटेस्ट मोडल अलिक तिनवटा कलरमा आएको।
अन्त लेटेस्ट यो दुईवटा छ, सेम हाइटको त होला।
प्लस सो रोड मोडमा रोड मोडमा अन,
फेरि यहाँनिर जुत्ता उता तपाईँहरूको यहाँनिर होला है।
होइन, केही फरक पर्दैन।
मलाई चाहिँ अफ रोडमा अलिकति फिल लिउँ न।
ए मैले ढलाउन खोजिहालेँ भने फेर्नुहोस् है, भरे फुटायो भने नभन्नु।
अब आयो त्यसको काम हेजार्ड हो, चारवटा मर्निङ लाइट पनि भन्छ यसलाई, मजाले
यसलाई लो सिट हाले कुनै छैन यति मात्रै होइन, यो सिट अलि होचो हालेवाला छैन यति मात्रै कुनै
यसमा चाहिँ त्यो छ, अलिकति हो।
लाइट भयो फिल
होचो सिट हालेको उद्देश्य होइन।
कतिखेर
यसमा चाहिँ छैन।
यसमै पनि यो सिट हेरेर वाला छैन यति मात्रै कुनै
यसमा चाहिँ त्यो छ, अलिकति हो।
होचो सिट हालेको उद्देश्य होइन।
कतिखेर।
यसमा चाहिँ छैन।
यसमै पनि यो सिट हेरेर होचो बनाउनु मिल्छ र नि त।
अर्को
यसमा नै, यसमा चाहिँ मिल्दैन, यो सब चाहिँ अलिक तल निकालिदिन्छ।
स्ट्यान्डमा हामी छौँ भने लिँदैन, तर न्युट्रलमा हामी छ।
योभन्दा अलि
अब यो भनेको लो मोड हो, हाई
एउटा चाहिँ सोध्न खोजेँ, तपाईँहरू चलाएको मध्ये एक्सपिरियन्स हुनुहुन्छ भने
यो लो मोड मलाई कुनै एकदमै फगी वेदर छ, कुहिरो परेको भिजन एकदम क्लियर छ भने ट्याक्क यस्तो यसलाई बाहिर
त्यो बाइकले अफरोड जान्छ जाँदैन? अफरोड भने मेरो गाउँतिर भित्रतिर त्यो के अरे पिच नभएको ठाउँतिर
ए जान चाहिँ जान्छ, तर त्योभन्दा पनि बेटर यो जान्छ।
यो भनेको चाहिँ ट्रायम्फको सिग्नेचर हेडलाइट भन्छ यसलाई, एकदमै हाइएस्ट
अझ यो यो चाहिँ तपाईँको अफरोडिङहरू
त्यो हाइट बढी भयो नि त, त्यसको हाइट अलिक कम हो।
हाईभन्दा हाई भिजन मजाले भिजन चाहिँ क्लियर हुन्छ।
त्यसै त्यस्तै हो, बिल बसिरहेको।
सो यसमा तिनवटा काम भयो, यो नर्मलमा भयो, यसलाई तुरन्त फालिदियो, हाइएस्ट भ्यूमा आयो, यसलाई नै भित्र तान्यो।
हजुर। ए हुन्छ
के हो, मलाई त यसमा हाइट कम हो कि भन्ने फिलिङ आयो त।
अलिकति फिल चाहिँ हुन्छ, किनभने त्यो दर्श हो, त्यसमा चाहिँ यसको फिचर हुन्छ, यसमा छैन।
रिङ त उतै त होला त्यो दुइटै।
इन्जिन र सस्पेन्सन एक्सभन्दा मच मोर रिफाइन्ड र ट्युनिङ छ, ट्युन गरेको छ।
अलिकति फरक पर्छ त्यसले गर्दा।
यस्तो चल्दा अहिलेको बाइकभन्दा त हलुका त यो पर त्यहाँ उसमा हेरेर आएको रहेछ दुइटा बाइक।
यसमा चाहिँ फिल डिफ्रेन्ट भइहाल्छ। एन्ड एक्सको
हलुका त हलुका फिल चाहिँ हलुका फिल आउनु चाहिँ
तपाईँको
प्लस एक्समा बसेर यसमा बसेर हेऱ्यो भने फिल भइहाल्छ टर्न मजाले। एन्ड अर्को कुरा के भने यसको
यो मलाई चलेको यहाँ हेरेर उहाँलाई हेरेर भरे सजेसन दिने यो चाहिँ ठिक हुन्छ है।
मोस्ट अफ the इन्क्वायरी के आउँछ भने इन्जिन तात्यो बाइक हो
चलाउनेलाई पो थाहा हुन्छ त हामीलाई।
होइन मान्छेले यो चाहिँ ठिक रहेछ भन्ने जस्तो हुन्छ। मलाई त यो ठिक लाग्यो, यसको सबै कुरो अफर जाँदैन कि भन्ने हो।
जान्छ जान्छ, तर तपाईँलाई सजिलो चाहिँ त्यो हाइट अनुसार चाहिँ तपाईँलाई यही नै हुन्छ।
चलाउने नै आउँदाखेरि कहिले
अब त्यो चाहिँ अलिक अफरोडको लागि नै हो, यो चाहिँ सिटीको लागि।
मलाई
बेला बेलामा जानुपर्छ, गाउँ जानुपर्छ, बाइकमा 7-8 लाख रुपियाँ हालेपछि कहिलेकाहीँ मुस्ताङै जान मन लाग्ला। तपाईँहरू त भिडियो सिडियो त मुस्ताङ गएको हाल्नुहुन्छ, तर तपाईँहरूको एक्सपिरियन्स हो, डाँडामा चढाउने मान्छेले चलाइहाल्छ, हामी त्यो सक्दैनौँ।
त्यो वाला त्यहाँ छैन।
टेस्ट राइड गर्नुहुन्छ भने पनि छ, चलाउनुहुन्छ?
मैले त
त्यसलाई त नगर्ने, काठमाडौँको हतार छ।
मैले त यो वाला होला फेरि।
फेरि यो गोरुको बाइक बाइक नपरे एकचोटि रोटा हान्दा अहिले एउटामा लगेर यो त चौरबाट स्टार्ट गर्नुपर्छ नि हामीले, हलुका बाइक चलाउने गरौँ होइन।
सो
कुन ठिक छ बुढी? होइन मैले चढेको बसेको अनुहार हेरेर
एकछिन बस्दै गर्नु ल।
यो त हुने नै छैन,
हजुर।
यो त अलिक मजाको
बुढीलाई मनपर्ने बाइक त मलाई थाहा छैन, रातो किनिदियो भने मनपर्छ।
त्यस्तो नि होइन।
उहाँलाई त्यो बस्दाखेरि पनि कम्फोर्टेबल हुन्छ क्या यसमा। जस्तो तपाईँहरू अफरोडिङहरू जानुहुन्छ नि, त्यसमा चाहिँ पछाडि त्यति हल्दैन क्या।
होइन कहिलेकाहीँ त म यो यही फुच्चे बाइक लिएर 400-500 किलोमिटर पर गएको छु,
हजुर।
अनि त्यहाँ पुगेको बेलामा उकालो आयो ल बुढो ओर्ल म जान्छु भनेर हिँडाउनु पर्छ 2 किलोमिटर। होइन मेरो त्यो बाइक पनि पुरानो भयो, अब एउटा नयाँ किन्नु परिहाल्छ, अब कुन किनौँ भन्ने अन्तर्गत सोच्या हो।
ए हुन्छ, एक्सचेन्ज पनि हुन्छ हाम्रोमा।
एक्सचेन्ज त यो बाइक एक्सचेन्ज नगर्ने, मेरो लाइफमा लामो समय भइसक्यो, यो भएर घरमै मरोस् बरु, त्यो त हुन्छ नि त।
ए
त्यो एक्सचेन्ज गर्दा पनि तपाईँहरूको 50, 60, 70 ल एक्सचेन्ज गर्ने बेलामा तपाईँले बढी भयो 80 भन्नु होला, त्योभन्दा बढी दिँदैन।
त्यसको फेरि कहिलेकाहीँ फाइदा छ नि त्यता त्यसो डुल्ने बेला तेल कम खानिदिन्छ।
उनीहरू चाहिँ हो।
ल
नाम चाहिँ के?
यो ट्राइम्फ बाइक हो, यसलाई स्पिड भन्छन्।
प्राइम स्पिड हो।
अब त उहाँहरूको स्पेसिमेन हेर्दाखेरि T4 वालाको मलाई ठिक ठिकै लाग्यो, ग्राउन्ड क्लियरेन्स योभन्दा अलिक बढी अनि लो इन टर्क भएको, तर उहाँहरू ल्याउनै हुँदैन त्यो T4। यो 350 आएपछि ऊ त्यसमा हाइट घट्छ कि भने घटेन। तपाईँहरूले
अहिले फेरि सन्डेदेखि प्राइस बढ्ने, यसको 10,000, त्यसको चाहिँ 25 बढ्छ।
यसको जति बढे पनि साउन 1 गते होइन पर्सि जेठ 15 गतेबाट सबै बाइकको घट्छ। हाम्रो नयाँ अर्थमन्त्रीले ठुलो बाइकमा ट्याक्स कटाउँदैछ नि, त्यही भएर घट्छ, बरु छिटो छिटो क्लियर गर्नुहोस्। अब त्यो मलाई त्यही छ, बाइकमा अलिकति ट्याक्स घटाइदिएन भने अस्ति बाइकमा डोलेर आन्दोलन गर्नेहरूलाई न्याय नै हुँदैन नि। हजुर कति भयो यहाँ रहनु भएको कति भयो?
हजुर, यो सोरुम
होइन होइन, तपाईँ चाहिँ यहाँ रहनु भएको।
ए म चाहिँ धेरै भइसक्यो।
तपाईँको हाँसो मिठो लाग्यो, मिठो गरी हाँस्दैखेरि ग्राहक आकर्षित हुन्छ। मलाई यही मात्रमा किन मन लाग्यो भने नक्साल नगरेर तपाईँकोमा आउँला।
ए हुन्छ, नाम एउटा चाहिँ दिइहाल्दा।
मेरो हरिहर दाहाल। फेरि त्यत्तिकै पटक पटक फोन लिन किन आउने होइन भनेर धेरैचोटि फोन चाहिँ नगर्नु है, कहिले कहिले झ्याउ हुन्छ।
हजुरको नाम?
मेरो हरिहर दाहाल।
हरिहर दाहाल।
हजुर,
हजुरको नम्बर एउटा भन्नु।
मेरो 9841
9841। हजुरको एड्रेस?
38। एड्रेस बनेपा। यो नयाँ आए पनि यो भेरिएन्ट पनि बेच्न त छोड्ने कुरो छैन होला नि, के छ?
छैन, अहिले भर्खरै नै लाँदै हुनुहुन्छ।
उसले बनाउनै छोड्या त छैन नि यो, नत्र भने अब मलाई लागेको छ कि भने यो सिरियस अफरोडको लागि यो हो होइन, नत्र भने सिम्पल अफरोड त्यसैले भ्याउँछ भने लाख रुपियाँ एक लाख रुपियाँ बढी किन तिर्ने भन्ने दिमागमा आयो क्या।
छैन, बनाउनु। भ्याउँछ।
हस्, होइन आज गजबसँग खिच्ने भनेको यहाँ आएर बाइक रोक्दा
के चिज हो यो?
क्यामेरा।
ए कति पैसा पर्ने कालेमा क्यामेरा भन्नु त्यसलाई?
यो यसका एसेसरी, यी एसेसरी सबै जोड्दाखेरि यो एउटा जति पर्छ,
यो सानो मोबाइल निस्किएन नि अहिले।
एक जति पर्छ।
यसलाई मात्रै चाहिँ 60 जति पर्छ।
अनि त्यो अझै सानो बनाउन मिल्दैन यो?
के लट्ठी त यति हो, त्यो त फुकाल्नु मिलिहाल्छ नि।
कस्तो राम्रो रहेछ नि, कस्तो राम्रो लाग्यो मलाई यो चाहिँ।
होइन यो यसो आज चाहिँ गजबसँग एउटा भ्लग बनाउँछु भनेर त छैन।
जस्तोमा आएछ
एउटा बनाउनु नि त, म एउटा इन्टरभ्यू दिन्छु, तपाईँ ब्लग बनाएर हालिदिनु भइहाल्यो नि।
सर, एउटा यस्तो कार जस्तो आएको छ नि मोबाइल क्या।
हो?
यहाँ पानमा लाँदा नि रेड बल्ब छ क्या,
ए
मैले लाइभै हेरेँ क्या फर्स्ट।
अर्को वर्ष चाहिँ स्कुलमा आर्थिक वर्षमा एउटा खतरा लेन्स किन्ने प्लान हुन्छ कि म, क्यामेरा के टक्क अलि एसेसरिजहरू पनि थपेर स्ट्यान्ड सिस्ट्यान्ड सबै किनेर अलिकति 2-3 लाख रुपियाँ चाहिँ बजेट छुट्याउनु पऱ्यो।
कति लेन्स के बनाउने, ल्याब बनाउने?
हाइटेक त्यो भिडियोहरू के अरे फोटोग्राफी राम्रो चाहियो क्या, राम्रै भएन क्या, अझै क्वालिटी मेन्टेन भएन है।
हो नि त, अस्ति अस्ति हाम्रो एसयुको हाले खोइ क्यामेरा राम्रो नभएर के, खोइ क्यामेरा राम्रो नभएर के।
क्वालिटी मेन्टेनको लागि त 6-7 लाखको क्यामेरा जानुपर्छ त्यसमा।
+2 वाला क्या, कहिलेकाहीँ राम्रो छ नि त, कस्तो हुन्छ।
दिर्कै लाग्यो मलाई त्यो हेरेर, त्यसपछि
त्यसो त अर्को के भने विद्यार्थीलाई प्रोजेक्ट दिने, IT त्यहाँ छ नि कम्प्युटर। ल यो कार्यक्रम हुँदैछ, को कोले उ गर्ने क्यामेरा पाउँछौ के पाउँछौ, गतिले एउटा भिडियो प्रड्युस गरेर दिनु पऱ्यो। प्रोजेक्ट गर्ने त्यही भए त हामीले भन्दा राम्रो उनीहरूले बनाउँछन्।
बनाउँछन् कि त्यस्तो रहेछ क्या।
ल साथीहरू, मे दिवसको कार्यक्रम सकेका साथीभाइहरूसँग भर्खरै भेटघाट भयो। गर्मी पनि निकै थियो, सबैजना बसेर चिसो खाइयो, अलि बेर गफगाफ भयो र रमाइलो भयो। रत्न पार्कबाट अगाडि बढ्दै गर्दा मेरो दिमागमा एउटै कुरा खेलिरहेको छ, अपडेट मेरो यो पुरानो बाइकले पिलियनलाई राखेर उकालो काट्न र अफरोड जान अब सक्दै सक्दैन। त्यसैले म आज नक्सालका उत्कृष्ट सोरुमहरू छिर्दैछु। मेरो लिस्टमा ट्रायम्फका 400 CC, CF Moto 450, Honda 350, TVS Ronin 225 र KTM 220 390 एडभेन्चरको र पावर चेक गर्नु छ। अहिले हामी नक्साल क्षेत्रमा छिर्दैछौँ। यो ठाउँ कति सोफिस्टिकेटेड र आधुनिक भइसकेको छ। विशेष गरी यो KTM सिटीको विकास, अग्ला बिल्डिङ जस्ता चिल्ला सडक र प्रिमियम लुक्स काठमाडौँ साँच्चै बदलिँदैछ। तर यो चमक धमकको बिचमा एउटा कुरा चाहिँ अलि बदलिएको छैन। भनिन्छ नि, जहाँ विकास हुन्छ त्यहाँ केही शैतानहरू पनि लुकेका हुन्छन्। यो आधुनिक र सफा देखिने सडकमा पनि अचानक शैतानहरूले आक्रमण गर्न सक्छन् र त्यस्ता शैतानहरू अझै पनि जीवित हुन सक्छन्। ल त म सोरुम आइपुगेँ। अब कुन बाइकले मेरो मन जित्छ भित्र गएर हेरौँ है।
हो यो पुरै पुग्छ, पुरै पुग्छ।
यो त बस्न पनि सजिलो,
ठिक छ बडी, ठिक छ।
यो त बस्न पनि सजिलो रहेछ। अहिले भन्दा नि।
सेम सेम हो हजुरको, सिसी सेम भयो, दुई चारवटा फिचर्स मात्रै सब गर्छ।
ल साथीहरू, आजको दिन निकै पावरफुल रह्यो। हिमालयन जाभाको कफीसँगै थकाइ मेटियो र दिमाग पनि अलिक फ्रेस भयो। आज मैले नक्सालका ती 5वटा हस्तीहरू Triumph 400, CF Moto 450, Honda 350, TVS Ronin र KTMका मेसिनहरूलाई नजिकबाट निहालेँ, सुमसुमाए, चढेर हेरेँ। एकातिर यो सहर सोफिस्टिकेटेड विकास छ, अर्कोतिर ती शैतानले छोडेका घाउहरू पनि यतै नजिकैहरू देखिए।
मिठो कफी खुवाउने बहिनी उहाँ नै हो।
र मेरो त्यो पुरानो लो पावरको बाइक जसले अफरोड र पिलियनलाई निकै शास्ति दिएको थियो, अब त्यसलाई बिदा गर्ने समय पक्का भएको छ। यी पाँचै मेसिनमा पावर छ, तर मेरो मन कुनमा अडियो होला? के त्यो ट्रायम्फको प्रिमियम अनुभव हो वा KTMको त्यो एग्रेसिभ थियो? म आफ्नो अन्तिम निर्णय अर्को भिडियोमा सुनाउनेछु। तपाईँलाई चाहिँ कुन बाइक बेस्ट लाग्यो तल कमेन्ट गर्नुहोला। आज मे 1 मे डेको स्पेसल भ्लगमा बिदा हुन चाहन्छु। सुरक्षित सवारी गर्नुहोला। हस्, नमस्ते।